केपी ओली नेतृत्वको बहुमतीय सरकार गठनसँगै नेपाली जनताले नेपालले विकास समृद्धिमा आर्थिक छलाङ लिने विश्वास गरेका थिए। तर अहिलेको परिस्थितिमा केपी ओली नेतृत्वको एमाले र प्रचण्डको नेतृत्वमा रहेको माओवादी केन्द्रको एकीकरणका बारेमा पनि ढिलासुस्ती देखिन थालेको छ। यसरी सबै कुराहरूलाई केलाएर हेर्दा सरकार अहिले आफूले गर्नुपर्ने कामहरूमा अल्मलिएको देखिन थालेको छ। त्यसैले यज्ञ न्यौपानेले लेख्नुभएको सरकारले गर्नुपर्ने काम भन्ने विषयलाई समेटेर यो भिडियो निर्माण गरेको छु। सरकारले निम्न अनुसारको काम गरे मात्रै पनि जनताले राहत महसुस गर्ने थिए। राजधानी लगायत देशका प्रमुख सहरका ट्राफिक लाइट व्यवस्थित गर्ने, सरकारी विद्यालयलाई प्रभावकारी अनुगमन गर्दै विद्यालयमा सबै तहका विद्यार्थी भर्ना गर्न प्रोत्साहित गर्ने, पाठ्यपुस्तक समयमै उपलब्ध गराउने। त्यस्तै निजी विद्यालयलाई नियन्त्रणमुखी अनुगमन गर्दै थप दर्तामा प्रतिबन्ध लगाउने, कृषिमा उपयोग हुने भूमिको रक्षा गर्दै व्यवस्थित बसोबासका लागि छुट्टै आवास क्षेत्र घोषणा गर्ने, सार्वजनिक महत्त्व र उपयोगका लागि बनाइने बाटो, हवाई मैदान, रेलको लिग, विद्युतका तार र पोल, जलविद्युत आयोजना निर्माण र विस्तार गर्दा दिने मुआब्जा वैज्ञानिक मापदण्ड अनुसार बनाउने र अविलम्ब जग्गा अधिग्रहण गर्ने। त्यसैगरी भ्रष्टाचारको जालोलाई च्यात्न व्यक्तिको जीवनशैलीलाई अनुगमन गर्ने, पारदर्शी आयस्रोत बिना देखिएको रवाफिलो र भड्किलो जीवनशैली नै भ्रष्टाचार हो, त्यस्ता प्रत्येकलाई निगरानी गर्ने र सबै कालो धन पत्ता लगाउने। ठेक्कापट्टामा देखिएको अनियमिततालाई उत्पत्ति स्थलमा नै कडाई गर्ने, कम रकममा ठेक्का सदर गर्ने प्रथाको अन्त्य गर्दै कुल लागत इस्टिमेटको 10% नबढ्ने गरी ठेक्का टेन्डरलाई सदर गर्ने। हाल बजेटको अभावमा अल्पत्र परेका निर्माणाधीन पुल र बाटोको झन्डै 52 अर्ब रुपियाँ अविलम्ब भुक्तानी गरी विकासका आयोजनालाई छिटो सम्पन्न गर्ने, सवारी चालक अनुमति प्रमाणपत्रमा देखिएको ढिलासुस्तीले जनताले पाएको शास्तिको अन्त्य गर्दै प्रभावकारी संयन्त्रको विकास गरेर छिटो सेवा दिने, सरकारी अस्पताललाई मानवको उपचार गर्न लायक अस्पताल बनाउन अविलम्ब सुरुवात गर्ने, मुटु, क्यान्सर, मृगौला जस्ता प्राणघातक रोगको उपचार गरिबको पहुँचसम्म पुर्याएर बिरामीको जीवन रक्षाका साथै उपचारका नाममा घरबार विहीन हुने अवस्थाको अन्त्य गर्ने।